काटिदियो, नाक काटो भनेर पोलिएर गयो।
मारे 14,000 राक्षस उहाँ श्रीरामले त्यही गरे। काटे दूषणको खर त्रिशिरको भित्रो घित्रो लडाइँ गरे। त्रिशिर भनेको भित्रै काटिदिएछन्। भागी सुर्णखा अमङ्गल पोगी लङ्कापुरीमा अनि भेटी रावणलाई वर्णन गरी हाम्रा त सीता भने।
राम्रो राम्रो।
राम्री छन् भनेको होला सायद सीता। आयो रावण वीर कामुक भई मारिचका पासमा, भेज्यो जाल गरेर मृग सुनको सीताजीका बासमा। अर्को किताबमा चाहिँ के भनेको हुन्छ भने तिमी चाहिँ अब म वनवासमा शिकार खेल्न जाँदैछु, हे सीता तिमी यहाँ यो रेखा लाएर जान्छु, यहाँभन्दा बाहिर कोही पनि आयो भने ननिस्किनु भनेर धेरै लम्बाइमा लेखेको हुन्छ। तर यसमा चाहिँ भनेको हुँदो रहेछ एकदम राम्री छन् भन्ने खबर रावण कहाँ पुग्यो। अनि रावण चाहिँ त्यो आसक्त भएर त्यो सीतालाई कसरी हर्ने भनेर आए त त्यो सीता बसेका बास भएका ठाउँमा भनेर छोटकारीमा भनेको हुँदो रहेछ यसमा चाहिँ।
त्यो मरिच चाहिँ मृगको रूप लिएर आएर त्यहाँ डुल्दै थियो, डुल्दा त्यो सीताले देखिन् त्यहाँ यस्तो अमूल्य मृग आएर डुल्दैछ, हरिण आएर गएर ल्याइदेऊ न म हेर्छु भनेर।
त्यो कथा चाहिँ छोटकारी यहाँ चाहिँ त्यसरी लेखेको छैन, अर्कै किताबमा मात्रै छ।
अर्कामा
कथा चाहिँ त्यसो हो, तर यो चाहिँ पुरै छोटकारीमा। पहुँचायो रघुनाथलाई मृगले टाढा र आफू मर्यो, भाजी रावणले छलेर त्यसरी सीताजीलाई हर्यो। यसले चाहिँ अनि त्यो मृगले छल गरेर मृगजी भाग्दै भाग्दै गयो, राजा रामजी खेद्दै खेद्दै गयो शिकार खेल्न, अलिक टाढा गएपछि मात्रै मार्न त मारे।
मारे तर करायो नि त अनि
गर्दै शोक विलाप घोर वनमा खोज्दै गएथे जब, ती सुग्रीवजी भेटिएर प्रभुले लाए मित्यारी जब।
काटेर लग्यो, काटेर कहाँ लग्यो।
छोटकारीमा भन्दैन नि काटेर। अब एक त्यो बिचमा त्यो समुद्र तरेको, त्यहाँ पुल थापेको, त्यो केही पनि भनेकै छैन यहाँ।
त्यो मरिचीले त्यहाँ मारेको र करायो। अनि जाऊ लक्ष्मण जाऊ हेर के भयो, मलाई त यस्तो डर पर्छ भनेर सीताले भन्दा त्यो रेखा छोडेर, रेखा लाएर चाहिँ छोडेर गएको कुरा ल्याउँछ नि त।
त्यो त रामले नै रेखा लगाएको हो। अनि सीताले चाहिँ लक्ष्मणलाई जाऊ त्यहाँ त्यस्तो शब्द आयो, दाजुलाई बा केही भयो कि भनेर सीताले भन्छन्। त्यही अवस्थामा त्यतिखेर रावण टिप्लिकै आइपुग्छ।
होइन रहेछ त्यो के अरे लक्ष्मणले चाहिँ रेखा लाएर छोडेर दाजुलाई के भयो जाऊ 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 लक्ष्मण भनेर भन्दा अनि त्यो रेखादेखि बाहिर नजानु है भाउजू भनेर त्यो रेखा लगाएको कुरा ल्याउँछ त्यो अर्कामा।
ल अर्को प्रश्न आयो है त यहाँ। यो सुकसागर पढ्नेले बाले भन्दै हुनुहुन्छ राम शिकार खेल्न जानुभन्दा अगाडि लक्ष्मण रेखा के रेखा अरे?
लक्ष्मणले रेखा लगाएको,
त्यो चाहिँ लक्ष्मणले रेखा लागेको थियो या त रामले लागेको थियो? कृपया भनिदिनु होला है कमेन्टमा। होस् त।
रावणले चाहिँ आएर अनि त्यो
अनि यहाँ त रावणले हरिसकेर उहाँ सीतालाई उहाँ लङ्का पुर्याइसकेको, अनि यता रामले चाहिँ सुग्रीवहरूसँग मित्यारी लगाएको कुरा छोटो छोटो।
काटेर लग्यो नि त।
बालीका डरले लुकेर रहने सुग्रीव दुखी थिए, बालीलाई निभाई राज्य कपिका सुग्रीवलाई दिए। सीता खोज्न भनेर बानर ठुला छानेर भेजे, अनि लङ्कामा हनुमान पुगेर सजै भेटेर आए पनि। हेर्नु नि कति कटाएर भनेको रहेछ यसमा।
धेरै काट्दै काट्दै
अब हनुमानले अब ती त्यसरी त्यो खोलो तरेर गएको, अनि त्यहाँ रुखमा बसेको, त्यो औँठी झारेको कथाहरू त्यो अर्को अर्को किताबमा पुरै आउँथ्यो। यसमा चाहिँ एकदम चटचटी काटेर एकदम छोटो बनाएको रहेछ यहाँ।
काटो त्यो जटायुलाई मारेको कुरा ल्यायो।
आएन, एउटा केही पनि आएन। भालु बानरको भालु बानरको अगाध बलको सेनाली साथमा। बागे सेतु समुद्रमा र सजिलै लङ्का पुगे बातमा। भालु बानरले ठुलो रण गरे घेरेर लङ्कापुरी। पारे राक्षसलाई सोतर उहाँ सङ्ग्राम भूमिभरि।
त्यो रावणसँग
आए लड्न निकुम्भ कुम्भ बलवान त्यो कुम्भकर्णै पनि। छोरा रावणका र भाइ भतिजा सम्पूर्ण निक्ले अनि।
हनुमानसँग लड्नु
सारा राक्षसको कुलै छाया गए गए श्रीरामले त्यही गरी। मारे रावणलाई गोरसरले ठोकेर सेखी हरि।
त्यो कहाँ लगो लगो त्यो त्यसरी
सबै काटेर बनाएको एकदम। राजा राक्षसका विभीषण भए कल्पान्त जीवी बनी। भेटे श्री रघुनाथले विरहिणी सीताजीलाई अनि। पुरा भो सब 14 वर्ष वनमा बस्ने प्रतिज्ञा पनि। आए पुष्पकमा चढेर भगवान जाउँ अयोध्या भनी। सबै लुकाइदियो, बिचको कुराहरू सबै लुकाएर। अब
काटेर
सुग्रीव विभीषणादि हनुमान साथै गए रामका। सारा लोक खुसी भए गुणहरू गाए कृपा धामका।
त्यो रावणले त्यो उसलाई भाइलाई उहाँ राज्यबाट निकालेको कुरा नि त्यो काट्यो।
छैन छैन, सबै काटो। पैरी बक्कल बस्दछन् भरतजी योगी सरीका भई। भन्ने बात सुनेर राम मनमा सन्तापिँदै नै गई। भेजेती हनुमानलाई पहिले जाउँ सुनाऊ भनी। आए स्वागत गर्न ती भरतजी साह्रै खुसी भई अनि। भेटे श्री रघुनाथले प्रणयले हाले अँगालो उहाँ। पारे चित्त प्रसन्न ती भरतको राखेर काखैमा। मन्त्री मित्र पुरोहित आदि पुरका सम्पूर्ण रैती पनि। दौडे दर्शन गर्न हर्षित भई श्रीराम आए भनी।
त्यो कहाँ लगो
सबै सखी होरी उता राम चाहिँ अयोध्या पुगेको फेरि वनवास सकेर गएको यहाँ भनिरह।
पुगिसके राज्यले।
भेटे ती सबले परे चरणमा हर्षाश्रु वर्षा गरे। बहिनी यता आएर बस। सारालाई गरे यथोचित उहाँ श्रीरामले बेसरी।
यस्ता किताब पढ्न सिक्नुपर्छ है नेपाली।
बाजा धेर बजे अनेक रङका गाना बजाना भए। बिस्तारै रघुनाथ दिव्यपुरको शोभा निहार्दै गए। लाजा फुल अबिर द्रव्यहरूको वर्षा गराए अति। राजाको जय होस् भनेर सबले आनन्द पारे मती। सुन्दै कीर्तन गान त्यो महलमा श्रीराम पाँचै अनि। आमाका क्रमले परे चरणमा फर्केर आए भनी। पुगे। अब उहाँ गयो अरे, हेर्नु नि अब कति छोटो बनाएको रहेछ कति ठुलो। आमाले पनि द्रव्य प्राणधनमा फर्केर आए सरी। ठाने विघ्न खुसी हुँदै शिर सुगे हर्षाश्रु वर्षा गरे। जम्मा भई कुलवृद्धले र गुरुले काटे जटा त्यही गरी। नुहाई भूषण वस्त्र दिव्य पहिरे आए महेन्द्रै सरी।
नाना तीर्थ समुद्रका जलहरू जम्मा अगावै थिए। गादीमा अभिषेक वेद विधिले श्रीरामलाई दिए। जोरी अञ्जुली ती भरतले, जोरी अञ्जुली भाइ ती भरतले गादी बुझाए जब। अब यतिखेर हेर्नु त लु, राजा राम भए भनेर सबले आनन्द माने तब। रक्षा राघवले गरे सकलको ठानेर छोरा सरी। ती पनि रामलाई बहुतै मान्थे पिता झैँ गरी।
त्यो रामको त्यो यो वीर वीर भगवती भनौँ प्लेन भनौँ उसबाट त्यहाँ नबसी राम आए राम आए भनेर भन्ने आउँथ्यो, त्यो आउँथ्यो, त्यो छोडिदिनु कुरा।
त्यो कथा आउँथ्यो। वर्षन्थ्यो जल चाहिने बखतमा मैदान हुन्थे हरा। उब्जन्थे फलफुल अन्न रसिला भूमि थिइन् उर्वरा। आदि व्याधि थिएन मानिस थिए निश्चित आनन्दमा। चारौँ ओर थियो सुखै सुख सधैँ श्रीरामका राज्यमा।
फलफुल पनि रसिला रसिला फलेको
ठुला यज्ञ गरे अनेक विधिका खर्चेर श्री सम्पत्ति। साराको मनदान मान्नहरूले आनन्द पारे अति। आफू धर्म सबै गृहस्थहरूले जो मर्नु पर्ने गरी, जो गर्नु पर्ने गरी दिन्थे ती सब लोकलाई बढिया शिक्षा सधैँ राम्ररी। त्यस्तैमा अपवाद लोकहरूको साह्रै नजाति सुनि त्यागे श्री रघुनाथले प्रणयिनी सीताजीलाई पनि। सीता गर्भवती थिइन् र वनमा रोइन् बनी दुखिनी। राखे आश्रममा बडो हित गरे वाल्मीकिजीले। अनि सीता गर्भवती थिइन् अनि उही वनमै थिइन् क्यार। अनि त्यहाँ गर्भवती भएपछि ती वाल्मीकिले चाहिँ त्यहाँ स्याहार सुसार गरेर राखे त्यहाँ।
कहाँ वनमा उहाँ लक्ष्मणलाई चाहिँ लिएर पठाएको रहेछ त्यो वनमा, उहाँ लगेर छाडेर आउनु भनेर।
त्यो कथा यहाँ भन्दैन, यो छोटकरीमा त्यो भएकाले।
त्यहाँ यो त्यो काटो यहाँ
अब झुम्ल्याहा दुई दिव्य पुत्र तिनले पाइन् उनी उही नै अनि राखे नाउँ महर्षिले कुशल प्रख्यात होलान् भने। यी छोटो छोटो गरेर अब ती त्यहाँ अब जन्मिहाले पुत्रहरू लव र कुश। छोरा चाहिँ ठुला भएपछि गए श्रीरामका पासमा। सीता दिक्क भई पछि विवरमा पहुँचिन् निजाधाममा। शोकाए रघुनाथ राम बहुतै सन्तप्त पारी मन। सीताका अघिका अनेक हितका सम्झेर ती ती गुण। पहिला भएका कुराहरू।
छोड्यो।
छोरालाई दिएर राज्य सब त्यो वैराग्यवाला बनी। जानेलाई सँगै लिएर भगवान वैकुण्ठ पहुँचे अनि।
ल त्यहाँ त्यति कुरा काटो।
सबै सबै सबै।
त्यो घोडा समातेको पनि ल्याएन, यसो यसो छोडेको कुरा पनि ल्याएन।
ती 11,000 वर्ष त्यसरी साम्राज्य राम्रो गरी आफ्नो उज्जवल कीर्ति लोकभरमा राखेर नौका सरी। अल्पेको अति दिव्य यो शुभ कथा सुन्नेछ जो रामको।
बन्धन कर्मका प्रिय सधैँ होला कृपा धामको। छोरा श्री रघुनाथका कुश भए राजा अयोध्यापति। चल्दै गो तिनबाट वंश र भए धेरै ठुला भूपति। केही वर्णन यो गरे नरपते इक्ष्वाकुका वंशको। राजन केही निमीको कथा पनि यहाँ भन्छु म आश्चर्यको। अब राजा निमीको कथामा पुग्यो, सबै रामको कथा तिनीहरू टुङ्ग्यो।
छोड्यो।
यो यसमा एकदमै छोटकारीमा लेखेको रहेछ खासै गरेर। अब राजा निमीको कथा भन्छु। धर्मात्मा निमी नामका नृप थिए, इक्ष्वाकुकै पुत्र थिए। गर्थे राज्य थियो तथापि तिनको अध्यात्मा नै मती। यज्ञ गर्न वशिष्ठलाई उनले निम्तो गरेका थिए। जान्छु स्वर्ग म इन्द्रको छ पहिले निम्तो भनी ती गए। इन्द्रको निम्तो मान्न गए।
त्यहाँ त्यति अलिकति छ हेर्नुहोस् त्यो।
सम्पत्ति स्थिर छैन चञ्चल छ झन् यो देह भन्नै गुनी। ठुलो यज्ञ सुरु गरे नृपतिले राखेर अर्कै मुनि।
त्यो ऋषिलाई राखेर पहिलाको ऋषि त
सिद्ध्याई मख इन्द्रको गरौँ यहाँ आएर देखे अनि तेरो देह गरोस् भनेर रिसले जाग्दै सरापे पनि।
त्यो ऋषिले सदा
तिम्रो देह पनि गिरोस् अब यहीँ लोभी हुनाले भनी। राजाले गुरुलाई नि पनि दिए त्यही श्राप क्रोधी भनी। मलाई श्राप छ तँलाई पनि त्यही श्राप दिन्छु भनेर फर्काइदिए। श्राप श्राप गरेर देह दुईको व्यर्थै ढलेथ्यो जब। जन्मे फेरि वशिष्ठ मित्र वरुणैको तेजबाटै त।
जन्मिगए।
राजाको मृत लास तेलहरूमा राखेर राम्रो गरी सिद्ध्याए जब याज्ञा देवगण ती आए उहाँ त्यही गरी। धर्मात्मा मुनिले भने नृपतिको यो देह बाँचोस् भनी। विद्वान ती निमीले अनित्य तनको इच्छा गरेनन् अनि। आदि व्याधि अनेक शोक भएको हो खान यो देहता। प्राणीका अब नेत्रमा निमिष भई बस्छु विदेहै मता। देवताले पनि हुन्छ लौ बस भनी आज्ञा दिएथे जब। धर्मात्मा निमिति रहे निमिषमा झिझी हुने भई तब। होला त्रास ठुलो अराजक हुँदा भन्ने विचारी अनि एउटा पुत्र मथेर देह निमीको पैदा गराए पनि। पुत्र भो त्यसको नाउँ रह्यो विदेह जनक प्रख्यात भो त्यो गुनी। त्यसकै हो मिथिलापुरी मिथिला भो मथ्या भएको भनी। मत्था भएको भनी। राजाई पछिका विदेह जनक प्रख्यात छन् मैथिल। गर्थे राज्य तथापि वंशहीनका ज्ञानी थिए निर्मल।
त्यो कहाँ लगाउनु?
सबै कटार सबै। जसको वर्णन यो भयो नृपहरू हुन् सूर्यवंशी सब। राजन वर्णन चन्द्रवंशीहरूको लौ सुन्नुहोस् यो अब। सक्यो त्यो कथा त, निमीको कथा त्यति मात्रै टुङ्ग्याउँदो रहेछ। अब ताराको र पुरुरवाको कथा अर्कैमा पुर्याइहाल्यो। अब ब्रह्माका सुत अत्रि, अत्रि मुनिका हुन् चन्द्रमा पुत्र ती। तिनै लोक जितेर धेर तिनले जम्मा गरे सम्पत्ति।
चाहिएको सम्पत्ति त हो।
अगाडि पनि सम्पत्तिको लडाइँ त बहुत हुँदो रहेछ नि त।
पहिला हुन्थ्यो र त त्यो के चलिरहेछ नि,
ठुलो यज्ञ छ राजा सूर्य र गरे त्यो यज्ञ पुरा जब तारालाई हरे बृहस्पतिजीकी पत्नी बलैले तब। बारम्बार गएर देवगुरुले माग्दा दिएनन् पनि। देउता दानवको ठुलो रण भयो त्यही निमित्तमा नै अनि।
त्यो त बुहारी हरेर
पहिला माग्न गए दिएनन् अनि लडाइँ गरेर खोसेर लानु।
खोसेर ल।
शुक्राचार्य सधैँ बृहस्पतिजीका द्वेषी हुनाले गरी सारा दानव चन्द्रमातिर भए गर्जेर सातो हरे। देउता साथ लिएर इन्द्र गुरुका पुरा हितैषी भए। देउतालाई सहाय गर्न रणमा श्री शम्भु आफै रहे।
अब अर्कालाई पठाउँदा गर्छ कि गर्दैन?
साह्रै अद्भुत तारकामय भयो सङ्ग्राम ठुलो अति। कैयौँ वीर मरे परे कति थला भोगे ठुलो दुर्गति। रोके शीघ्र गएर घोर रण त्यो ब्रह्माजीले नै अनि अप्काएर उहाँ बृहस्पतिजीकी पत्नी दिलाए पनि।
फर्काएर
तारा गर्भवती थिइन् र गुरुले डाँटेर क्रोधी बनी। जन्माइन् अति दिव्य पुत्र तिनले हो चन्द्रमाको भनी।
चन्द्रमा जस्तो
राखे श्री बुध नाउँ हर्षित भई ती चन्द्रमाले पनि। छोरो वीर पुरुरवा ती बुधको जन्म्यो इलामा अनि।
त्यो त वीर छोरा जन्मियो
छन् ती वीर पुरुरवा अति गुणी सम्राट भनेको सुनि। आई उत्तम उर्वशी नृपतिकी भार्या म हुन्छु भनी। त्यस्तै श्राप कडा हुँदा वरुणको आई परी त्यो जब। राजा मोह भएर आदर गरे भार्या बनाए तब।
त्यो उर्वशीलाई।
रोजै साँझ सबेर रात दिनको पत्तै नपाई अनि। धेरै काल भुले परी युवतीमा राजा विलासी बनी।
रात परेको हो कि दिन आएको हो?
रात दिन गएको थाहा नै पाएनन्। जन्मे जन्मे आयु श्रोता सेवा दिने पका छोरो छवटा गुनी।
छ भाइ जन्मियो
फेरि श्राप छुट्यो र स्वर्ग सहसा गयो उर्वशी त्यो अनि। देखेन नृपले र विवल भए हा प्राण प्यारी भनी। थाले घुम्न जताततै बिरहले उन्मत्त जस्ता पनि।
बौला जस्तो।
देखि त्यो नृपको हवाल र भनी भेटेर कोही दिन। सम्राट वीर तिमी विचार नगरी विक्षिप्त हुन्छौ किन? किन विक्षिप्त हुन्छौ सम्हाल्यो भन्नु। वैश्य हुँ म त अप्सरा मतलबी तिम्रो छ माया कहाँ? मेरा निम्ति भई हुरुक्क यसरी व्यर्थै पिरन्छौ यहाँ। राजन रोज उपासना गर बरु गन्धर्वको नै अब। ती गर्व खुसी भए यदि भने देलान् मलाई तब।
यस्ता बात सुनेर त्यो जब गए राजा परे शोकमा, ठुलो यज्ञ गरेर ती अनि गए गन्धर्वका लोकमा।
छोडे त्यो राज्य छोडे।
सकिएको त्यो कथा। अब फेरि गादी र परशुरामको कथा आउँछ। छोटो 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 एकदम कटाएर एकदमै छोटो छोटो बनाएको रहेछ।
छोटेर
जन्मे गादी पछि श्रीतायो नृपका सन्तानमा नै अनि कन्या सत्यवती ऋचक ऋषिले मागे म पाऊँ भनी, ऋचिक ऋषिले मागे म पाऊँ भनी।
ए सत्यवतीको त्यो
राजाले पनि श्याम कर्ण आएको अड्को लगाए जब, ल्याए ती ऋषिले तुरुन्त र दिए हजार घोडा सब। कन्या सत्यवती ऋचिक ऋषिले भार्या भइन्ती अनि ठुलो यज्ञ गरेर विशेष विधिले छोरो गराऊ भनी। यो अगाडिदेखि पनि रहेछ कि क्या हो, यहाँ त छोराछोरी पनि भएनन्, अब ठुलो धर्म गर्नु पर्यो, दान गर्नु पर्यो, यज्ञ लाउनु पर्यो, अनि बल्ल छोराछोरी हुन्छन् भने। अहिले पनि यहाँ कता कता ती छोराछोरी भएनन् भने पुरानै लगाएर अनि छोराछोरी हुन्छन् कि अब भनेर चाहिँ पुराण लाउने, तर कसैको त पुराण लाएर पनि भएको पनि देखियो, तर नभएको पनि देखियो होइन।
कुनैको पनि कुनैको पनि
कसै कसैको भयो, कसै कसैको चाहिँ नहुँदो पनि रहेछ। फेरि यो भगवानको then पनि हो नि त त्यहाँनिर
होइन, कसैको पनि यो कसैको पनि भएको जान लाग्दैन मलाई, किनभने यहाँ धेरैजनाले त्यसरी पुराण त लाए।
गरे, त्यो भगवान भक्ति गरे।
यही चिमरिया भयो, यही यो
कन्या सत्यवती ऋचिक ऋषिले भार्या भइन्ती अनि ठुलो यज्ञ गरे विशेष विधिले छोरो गराउँ भनी। भार्यालाई र सासूलाई तिनले मन्त्रेर छुट्टै गरी राखे पाएस त्यो र नुहाउन गए खाउँ भनी त्यही गरे।
त्यहाँ राखेर गएका थिए, नखाइकन गए।
रानीले तब छोरीको असल जन होला अवश्य भनी मागिन पाएस त्यो मिलेर तिनले साटेर खाए अनि साटासाट गरेर खाए। भार्यालाई भने बुझेर मुनिले के दिक्क जस्ता बनी ज्ञानी भाइ प्रचण्ड घोर बलियो छोरो हुने हो भनी। छोरो उग्र नहोस् भनेर बहुतै कल्पिन र भार्या अनि आज्ञा फेरि गरे दयालु मुनिले लौ नाति नै होस् भनी।
नाति
जन्मेती जमदग्नि पुत्र तिनका ज्ञानी महात्मा निका
परशुराम
तेजस्वी जमदग्निका अति निकी भार्या थिइन् रेणुका। कान्छा हुन् जमदग्निका सुत ठुला श्रीराम भन्ने अनि मारे क्षेत्रीय वीरलाई जसले निर्मूल पार्छु भनी। रामका पिताको नाम यहाँ भन्नु अहिले। रामका पिता चाहिँ जमदग्निका छोरा चाहिँ राम रहेछन् अरे। जो 21 पल्ट घोर गतिले चालेर पृथ्वी सब गर्जेथे रणमा समीप बलको देखाउँदै गौरव। सकिएको त्यो कथा। फेरि
जम्मै कार्ते लगायो,
कार्तवीर्य अर्जुनको कथा। राजा हैहय वंशका अघि भए श्री कार्तवीर्य अर्जुन, जसका बाउ थिए हजार बलको गर्थे सबै वर्णन।
जम्मै कार्ते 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 लागेको।
योगी सिद्धि गुणी बिछट्ट बलिया मानी महात्मा थिए।
जसले रावणलाई दिग्विजयमा बाँधेर सातो लिए। कोही रोज शिकार खेल्न वनमा राजा गएका थिए। घुम्दै श्री जमदग्निका नजिकमा संयोगले पहुँचिए। राखे ती मुनिले र सैन्य सहितै राजा रहेथे जब। बस्तिन उत्तम काम धेनु र गरे संस्कार सत्कार ठुलो तब। देखे अद्भुत त्यो र गाई निर्बले मागेर लान्छु भनी।
त्यो गाईहरू चाहिँ दक्षिणको गाई पनि
पाएनन् सलले र आखिर लगे तान्दै बलैले अनि। आए आश्रममा र राम रिसाले दौडे कुरो त्यो सुनि। झल्काए निज बञ्चरो कुपित भए माइस मतीमा अनि।
मार्छु भनेर गएको थियो।
ती एउटा मुनिको बिछट ननीको धम्की सुनेथे जब। राजा हैहय वीरले अति ठुलो सेना पठाए तब।
उहाँ पनि अब कम्तीको थिएन।
घोडा हात्ती रथादिले सहितका ती 17 अक्षौहिणी सेनालाई सफा गरेर रणमा गर्जे विजेता मुनि। जाग्दै हैहय कार्तवीर्य रिसले आयो रसोई घरी। काटे बाउ कुठारले सिमलका हाँगा छिमोले सरी। छमछम काटिदे। तोडे सेकी र टाउको पनि गिणे गर्जेर क्रोधी बनी। भागे पुत्र 10,000 तिनाका लौ बित्न आँट्यो भनी।
अब नमार्नु पर्ने थियो, अब जम्मै काटिसक्यो।
आफ्नी धेनु लिएर आश्रममा फर्केर आए अनि। हत्याए जमदग्निलाई सब त्यो मारे यसरी भनी। यसो यसो गरेर मारे भनेर।
त्यति बेर मात्रै त्यहाँ भन्न भ्याएको छैन।
ठिक रीति मुनिले गरे शिव हरे राजा निभायौ किन। हे बाबु गर तीर्थ लौ, हे बाबु गर तीर्थ लौ, अब तिमी यो दोष मेटाउन।
फिर्ता जाऊ दोष,
हुन्ती भार्गव राम अंश हरिका भुवार हर नै भनी। जन्मेका उनलाई दुष्ट वधको के दोष लाग्थ्यो र नि।
यो दोष लाग्दैन
माने तैपनि बात हो अति ठुलो आज्ञा पिताको भनी। सारा तीर्थ घुमेर वर्ष दिनमा आए कुटीमा अनि।
भएछ।
परशुरामले आमालाई काटेको आयो है कथा भयो। गर्थे श्रीसँग बिहार जलमा गन्धर्व कोही दिन। बारियाती जमदग्निका पनि थिइन् पानी छिटै ल्याउन। केही बेर खडा रहेर तिनले हेरिन् तमासा अनि। ललचाइन् मनमा मजा विषयको यस्तो भए पो भनी। आइन बेर निकै गरेर मुनिले त्यो चाल पाए जब। छोरो हो यसलाई काट अहिले भन्दै रिसाए तब। मारेनन् अरू पुत्रले र मुनिले ती रामलाई अनि। आमालाई तुरुन्त दाजु सहितै लौ काट तुरुन्तै भनी। आमालाई तुरुन्त दाजु सहितै काटे कठोरी बनी।
काटे।
त्यो देखि जमदग्नि हर्षित भए स्याबास छोरा भनी।
आमा।